तपाईँको फोटो के भन्छ नि, भिडियो बनाउँदा कुनै फरक त पर्दैन नि?
पर्दैन, के पर्छ, आफ्नो छोराछोरी जस्तो गरेर हामी विश्वास नै गर्छौँ।
तपाईँको नाम के हो?
तमबहादुर।
तमबहादुर घले?
घले। हजुर।
घले मगर?
मगर हो।
गुरुङ पनि हुन्छ नि घले?
गुरुङ पनि हुन्छ, अनि त्यो मगर।
ए, कति वर्ष हुनुभयो?
म 59 वर्ष।
59 वर्ष?
हजुर।
अनि यो औषधि खानुभयो कति वर्ष भयो?
यो त धेरै भएको छैन, यो अस्ति
अस्ति भदौदेखि हो, कहाँ कोदो रोप्दा, साउनमा कोदो रोप्दा।
साउनदेखि हो।
ए, हजुरले जाँड रक्सी केही खानुहुन्न नि होइन?
अहिले त पहिले त खान्थेँ।
ए।
अनि यहाँबाट फुटेर गयो, एक वर्षसम्म रोक्यो, त्यहाँबाट दोस्रोमा चाहिँ एकदम नाक र मुखबाट गएको गएकै गरेर अनि गाडी बोलाएर मानेभन्ज्याङ गएर त्यहाँ अनि मानेभन्ज्याङबाट अलिक बेसी भएर काठमाडौँ गएर फेरि काठमाडौँ दबाई खाएँ।
ए।
अहिले चाहिँ मानेभन्ज्याङ खाइराखेको छु।
अनि सुन्नु न, अब तपाईँले हामीलाई त नयाँ देख्नुभयो होला होइन, त्यसम्म पनि थाहा पनि छैन होला।
हजुर।
म र सिस्टर चाहिँ दुईजना चाहिँ मानेभन्ज्याङ गाउँपालिकामा काम गर्छौँ।
पालिकामा हजुर।
त्यो पनि कुनमा हो भने तपाईँको सामुदायिक औषधि कार्यक्रममा।
ए,
सामुदायिक औषधि कार्यक्रम भनेको चाहिँ के हो भने तपाईँहरू जस्तै लामो समयदेखि औषधि खाने, सुगर, प्रेसर, थाइरोइड, मुटुको, ग्यास्ट्रिकको अनि नसाहरूको हुन्छ नि, अनि जस्तै टिबीको खाने औषधि हुन्छ नि, त्यो पनि के हुन्छ भने तपाईँहरूले किनेरै खाने औषधिको हुन्छ।
हजुर। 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 हजुर।
त्यो कार्यक्रममा चाहिँ हामी अहिले चाहिँ काम गरिरहेको छौँ होइन।
हजुर।
र यो कार्यक्रम सबैतिर लागू भइसकेको छ, सबैतिर नभए पनि छवटामा चाहिँ लागू भइसक्यो होइन।
हजुर। हजुर।
छवटामा लागू भएको कारणले तपाईँहरूकोमा पनि परेको छ होइन। अनि तपाईँको पनि 6 नम्बर पर्नुभयो, त्यही भएर तपाईँहरूकोमा पनि भयो।
हजुर।
र अहिले चाहिँ तपाईँको घरसम्म आज हामी आइपुग्यौँ।
हजुर।
र अर्को भनेको चाहिँ यसको उद्देश्य के हो भन्दा चाहिँ मानेभन्ज्याङ गाउँपालिकाले चाहिँ धेरै चाहिँ केही सुविधा दिनु सक्नुहुन्छ। तपाईँलाई पाइप पर्ने ठाउँ तपाईँको राघापुर छ नि इकाइ, इकाइमा चाहिँ यो औषधि हामीले पठाइदिन्छौँ।
हजुर। हजुर। हजुर।
अनि त्यहाँबाट चाहिँ तपाईँले सक्नुहुन्छ होइन। अब तपाईँको हजुर, तपाईँको अब विचार के छ?
हजुर, छोरी भइरहनुहुन्छ।
तपाईँलाई मानेभन्ज्याङबाट ल्याएर खानु सजिलो हुन्छ कि महँगो
माने भने अलिक महँगो पर्यो।
यहाँ नजिक पर्छ, नजिक पर्छ नि यहाँ।
पऱ्यो नि? जस्तै मिल्छ नि त, किन भन्नु त काका?
मिल्छ पनि, अब नजिक पनि पर्छ है, उता गोठ छ, गोठबाट खुत्रुक निस्क्यो नि त फुर्र घर आयो।
ए, के गर्नु त, तपाईँहरू यहाँबाटै खानुहुन्छ, इकाइबाटै?
अब छोरी छँदैछ, म यहीँबाट नै खाउँला, नजिक पनि पर्छ।
हो, हजुर हजुर, त्यो गर्नु नि त है। त्यो गऱ्यो भने चाहिँ तपाईँको धेरै राहत पनि मिल्छ, एक त समयको पनि सदुपयोग भयो, किन भन्नु त, त्यही गर्नु है त।
नजिक पनि पर्छ। हजुर।
अब कति बाँकी छ तपाईँको औषधि?
मिल्छ मिल्छ, दबाई त एउटै त होला नि होइन?
एउटै आउँछ। अब कति?
म अस्ति बिहिबार ल्याएको यो।
बिहिबार, एक महिना बाँकी।
हजुर। घाँस आज त सक्दिनँ।
दुख्यो?
अब त्यहाँदेखि बढेछ भने त अस्ति नै उसले त त्यहाँबाट कहिले गर्दा कहिले बोल्दा।
ए, जाँड रक्सी खानुहुन्छ कि हुन्न?
म त जाँड रक्सी त खान्न, अरू सब त्यही दिउँ, कहिलेकाहीँ बिहार, अरू त म जाँड रक्सी खान्न।
ए ल, ए ल, एकैछिन है त।
ल ल।
तपाईँ 60 वर्ष हुनुभयो होइन? तपाईँको माथिको 130 छ, तलको 100 छ। माथिको तपाईँको उमेर अनुसारको ठिकै छ, तलको चाहिँ अलिकति बढी छ है।
हजुर।
90 भएको भए राम्रो हुन्थ्यो ल, त्यही भएर।
हजुर।
त्यो आन्टीको चाहिँ नानी छैन, छोराछोरी?
छ।
उनीहरूलाई त यहाँको चाहिँ चिन्छु, अरू त
माथिको 130 छ, तलको 85 छ है।
ठिकै छ आन्टीको।
ठिकै छ।
त्यस्तो छैन है।
ठिकै छ।
मैले त प्रेसरको खाएको, के खाएको अरे? प्रेसर त होइन नि मेरो, उ खाएको ग्यास्ट्रिकको छ
ग्यास्ट्रिक हो, ग्यास्ट्रिक र दम,
खाँदै हुनुहुन्छ?
हिजो दुई खान खालेको छ।
ग्यास्ट्रिक र दम,
कहाँबाट ल्याएर खानुहुन्छ?
मानेभन्ज्याङबाट ल्याएको।
कसले दिनुभयो?
अस्ति पहिले 600 ल्याएँ यहाँ मुटुमा खालि यस्तो मुटु दुख्ने, यो घाउ छ तेरो, यो दबाई खाएर जाँचमा
ग्यास्ट्रिक र अनि दमको।
ए, अल्सर भएछ।
आइज भन्थ्यो।
दबाई खोल्याउनु न अङ्कल।
तपाईँले लामो समय खानु भन्नुभएको छ?
फालिसक्यो नि।
फालिसक्यो।
ए, फालिसक्नु भयो?
खै एकचोटि हेरौँ त।
त्यो मेरो ल्याउनु त त्यो के छ दबाई?
यो अङ्कलको राख्नु, नानी टिप्नु भइसक्यो, काटिदिनु नत्र अब।
यो मिक्सवाला छ है, त्यतिको छ। अनि आज चाहिँ हामी यहाँ किन आएको हो भने